तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र सन् 2026 नयाँ वर्ष, अंग्रेजी नयाँ वर्ष 2026 तपाईका लागि कस्तो छ मेषदेखि मीनसम्म ढिला नगरिकन बताउँछु। विशेष रूपमा सेयर गर्न नभुल्नुहोला। हुन त तपाईँ 12 वटा राशिको राख्दैछु, तपाईको अवश्य पनि पर्छ।
एरिस मेष राशि,
मेष राशिको जातक जातिका हुनुहुन्छ। विशेष त मंगल प्रधान मेष राशिका लागि यो वर्ष बृहस्पतिको गोचर तेस्रो भाव, चौथो भाव र पञ्चम भावमा रहन्छ र तेस्रो, चौथो र पञ्चम भावमै बृहस्पतिले उत्तम फल दिन्छ 1 जुनसम्म। यो विशेष त तेस्रो भावमा। शनिको कुरा गर्नुपर्दा शनि बाह्रौं भावमा छ। बाह्रौं भावमा शनि हुनु भनेको तपाईलाई साढे सातीको प्रारम्भ अगाडि नै भइसकेको छ। त्यो कारणबाट बाह्रौं भावमा शनिको गोचर भएको हो। यो शनिको विशेष त विषय के हुन्छ भने बाह्रौं भावमा भइरहँदा चोटपटकको भय बनाउँछ, विचार गर्नुपर्ने अवस्था रहन्छ, केही अल्छीपन तपाईमा देखा पर्दछ। बृहस्पतिले त उत्तम फल दिने भयो, तर शनिको साढे साती भएको कारणले केही कुरामा ध्यान दिनुपर्छ। शनिबारको दिन पिपलको पूजन गर्नु, यो विशेष त महामृत्युञ्जयको पाठ गर्नु, भुस्या कुकुरलाई भोजन गराउनु तपाईका लागि उत्तम हुन्छ। वर्षभर एक अङ्कको प्रयोग गर्नु सर्वाधिक उत्तम। रातो प्रकृतिका वस्त्रहरू धारण गर्नुहोस्। रातो, पहेँलो र सिल्भर रङ तपाईका लागि शुभ हुने भयो। विधवा स्त्रीको सेवा गर्नु सर्वाधिक उत्तम हुन्छ वर्षभर नै। र मबाट आउने देश जानु, जस्तो मबाट माल्टा, मालदिप्स, यसै गरी मबाट आउने ठाउँमा बस्नु र मबाट आउने व्यक्तिसँग सङ्गत गर्नु तपाईका लागि यो वर्ष सर्वाधिक उत्तम हुन्छ। कालो वस्त्र धारण नगर्नुहोस् वर्षभर नै। हनुमान र गणेशको आराधना प्रार्थना गर्नु, देवीको आराधना प्रार्थना गर्नु सर्वाधिक उत्तम हुन्छ यो वर्ष।
टरस वृष राशि,
यसै गरी वृष राशि, तपाईँ वृष राशिका जातक जातिकालाई कस्तो छ त यो वर्ष 2026 भन्दा राहुको गोचर यो दशम भावमा अर्थात् कर्म भावमा राहुको गोचर, राहु दशमा दुनियाँ बसमा, यो दुनियाँ बसमा राख्ने समय हो यो। तर तपाईले मेहनत भने कठोर गर्नुपर्ने हुन्छ। कठोर मेहनतका बावजुद तपाईलाई सफल बनाउने वर्ष रहेको छ। बृहस्पतिको गोचर दोस्रो भावमा, तेस्रो भावमा र चौथो भावमा, यी तिनै भावमा बृहस्पतिले तपाईलाई वर्षभर नै उत्तम फल दिने अवस्था भने शनि एघारौं भावमा छ। एघारौं भावको शनिले आम्दानीका स्रोतहरू वर्षभरि नै खुलाइदिने अवस्था छ। कमाईको मात्रा राम्रो भएर जान्छ। साढे साती अढैया जस्ता शनिका कुनै पनि दशाहरू तपाईलाई यो वर्ष लाग्ने छैनन् भने 2, 9 र 11 अङ्क तपाईलाई वर्षभर नै फलिफापमय हुनेछन् भने सेतो र हरियो रङको प्रयोग गर्नुहोस्, कहिलेकाहीँ कालो रङको प्रयोग गर्नुहोस्, तपाईलाई उत्तम फलकारी भएर जानेछ।
जेमिनाई मिथुन राशि,
अब मिथुन राशिको कुरा गरौँ। मिथुन राशिका लागि विशेष त बृहस्पतिको गोचर राशिमै, त्यसपछि दोस्रो भावमा र त्यसपछि तेस्रो भावमा, यसरी राशिमै अनि दोस्रो र तेस्रो भावमा यसरी गोचर गर्नेछ बृहस्पतिले र बृहस्पतिको गोचर तपाईलाई उत्तम फलकारी हुनेछ। शनिको गोचर पनि उत्तम फलकारी छ। कर्म भावमा शनि छ, त्यो पनि यो 12को अङ्कमा अर्थात् मीन राशिमा बसिरहेको छ। मिथुन राशिका जातक जातिकालाई विशेष त आमूल परिवर्तन गर्ने बेला देखिएको छ। तपाईलाई आमूल परिवर्तन शनिका कारणबाट बनाउँछ, तर कठोर मेहनतका बावजुद, कठोर सङ्घर्षका बावजुद, बुझ्नुहोला। र राहुको सन्दर्भबाट देवीको आराधना प्रार्थना गरे मात्र भाग्य खुल्ने बेला छ। त्यो कारणले भाग्य खुलाउनको लागि देवीको आराधना प्रार्थना तपाईले अवश्य पनि गर्नुपर्ने हुन्छ। शनिले मेहनतबाट मेहनतको फल दिने अवस्था हो। भाग्यको फल खानका लागि विशेष त मा दुर्गाको आराधना, देवीको आराधना प्रार्थना गर्नु सर्वाधिक उत्तम हुन्छ। तपाईलाई विशेष त यो वर्ष 13 अङ्क सर्वाधिक उत्तम हुन्छ। हरियो र सेतो रङ सर्वाधिक उत्तम हुन जान्छ मित्र।
क्यान्सर कर्कट राशि,
अब कुरा गरौँ कर्कट राशिको। कर्कट राशिका लागि विशेष त बृहस्पतिको गोचर तपाईका लागि बाह्रौं भावमा अनि तपाईकै राशिमा र दोस्रो भावमा, बाह्रौं भावमा बृहस्पतिको गोचरले खर्चको मात्रालाई अभिवृद्धि गराउँछ। त्यसपछि तपाईकै राशिको गोचरले मान सम्मान इज्जत प्रतिष्ठाको वृद्धि गराउँछ भने त्यसपछि यो धन भावको गोचरले तपाईलाई धन सम्पत्ति वैभव ऐश्वर्यको वृद्धि गराउँछ, बुझ्नुहोला है। र शत्रुको आँखा धनमा लाग्न सक्छ, विशेष विचार गर्नुहोला। बिहिबारको दिन केराको बोटको पूजन गर्नु तपाईका लागि सर्वाधिक उत्तम। कर्कट राशिका जातक जातिकालाई यो वर्ष शनिको गोचर भाग्य भावमा छ, भाग्यले साथ त दिन्छ, तर सुस्तरी सुस्तरी। राहु अष्टम भावमा विराजमान भएको कारणबाट अचानक धन सम्पत्ति प्राप्तिको योग, यसै गरी तपाईलाई गलत बाटोबाट पैसा कमाऊ भनेर मानिसहरूले सल्लाह दिने, साथ दिन खोज्ने मानिसहरू भेट हुन सक्छ। अत्यन्त विचार गरेर अगाडि बढ्नुपर्छ है। कुन बाटो लाग्ने कुन बाटो नलाग्ने यो तपाईँ स्वयंले निर्णय गर्नुपर्ने अवस्था रहन्छ। कर्कट राशिका जातक जातिकालाई विशेष त स र दबाट नाम आउने ठाउँहरू, व्यक्तिहरू र देश तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ यो वर्ष। सिल्भर रङ, रातो, पहेँलो रङ तपाईँका लागि उत्तम भयो भने 7 र 10 अङ्क तपाईँका लागि शुभ हुन्छ।
लियो सिंह राशि,
यसै गरी सिंह राशिको कुरा गरौँ। सिंह राशिका जातक जातिकाका लागि विशेष त बृहस्पतिको गोचर एकादश भावमा, एकादश भावको बृहस्पतिको गोचरले उत्तम फल तपाईलाई दिन्छ, धन सम्पत्ति वैभव ऐश्वर्यको वृद्धि गराउँछ। त्यसपछि बाह्रौं भावमा बृहस्पतिको गोचर, बाह्रौं भावमा बृहस्पतिको गोचर हुँदा तपाईलाई खर्चको मात्राको वृद्धि गराइदिन्छ भने त्यसपछि राशिमै गोचर हुन्छ। वर्षको अन्त्यमा राशिमै गोचर हुन्छ। राशिमै गोचर हुनु सर्वाधिक उत्तम अवस्था रहन्छ। मान सम्मान इज्जत प्रतिष्ठाको योग निर्माण गराउँछ। र राहुका कारणबाट विवाहित व्यक्ति हुनुहुन्छ भने श्रीमान श्रीमतीमा केही मतभेदको अवस्था, पार्टनरसिपमा केही मतभेदको अवस्था भने दिन सक्छ। यो वर्ष सिंह राशिका लागि अडैयाको दशा पनि चलिरहेको कारणले गर्दा चोटपटकको भय बनाउँछ। शनिबार पिपलमा जल प्रदान गर्नु, भुइँसिया कुकुरलाई भोजन गराउनु र महामृत्युञ्जयको पाठ गर्नु सर्वाधिक उत्तम हुन्छ। सिंह राशिका जातक जातिकाले यो वर्ष रातो, सिमरिक रङ, सुन्तला रङ, पहेँलो रङ, सिल्भर कलर यी चिजहरू प्रयोग गर्नु सर्वाधिक उत्तम। 5, 1, 9 यी अङ्कहरूको प्रयोग गर्नु सर्वाधिक उत्तम भने यसै गरेर अबाट आउने ठाउँ तपाईँका लागि शुभ, अबाट आउने व्यक्ति तपाईँका लागि शुभ। वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने अ नामबाट आउने देश तपाईँका लागि शुभ हुन्छ।
भर्गो कन्या राशि,
अर्को राशि कन्या राशि। कन्या राशिका लागि बृहस्पतिको गोचर विशेष त कर्म भावमा, त्यसपछि एकादश भावमा र त्यसपछि द्वादश भावमा। बुझ्नु होला है त। कर्म भावमा पनि उत्तम फल दिने भयो, एकादश भावमा पनि उत्तम फल दिने भयो, द्वादश भावमा केही खर्चको मात्रालाई वृद्धि गराइदिने अवस्था छ। वर्षभर नै, लगभग वर्षभर नै राहुको गोचर छैटौँ भावमा, डिसेम्बर 5 सम्म राहुको गोचर छैटौँ भावमा। रोगहरू थिए निर्मूलीकरणको अवस्था बनाइदिन्छ। यो विशेष त शत्रुहरू छन्, शत्रुहरूबाट विजय प्राप्त गर्ने बेला हो, ऋण तिरिने अवस्थाको निर्माण गर्छ। शनिको कारणबाट पार्टनरसिपमा केही झै झमेलाहरू आउन सक्छ। श्रीमान श्रीमती बीच सम्बन्धमा सुमधुरता भन्दा पनि झै झगडाको अवस्था अथवा रोगको अवस्था दिन सक्छ। यो शनि सप्तम भावमा विराजमान भएको कारणबाट, त्यो कारणबाट तपाईँले पनि शनिका केही उपायहरू गर्नु, शनिबारको दिन कालो वस्त्र दान दिनु सर्वाधिक उत्तम हुन्छ। 3 र 5 अङ्क तपाईँका लागि यो वर्षभर नै शुभ छ भने विशेष रबाट नाम आउने व्यक्तिहरू, रबाट आउने ठाउँहरू तपाईँका लागि उत्तम हुन्छ। वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने रसिया, रोमानिया यी देशहरू तपाईँका लागि उत्तम हुने भयो भने हरियो र सेतो रङ तपाईँलाई वर्षभर नै उत्तम साबित हुन्छ।
लिब्रा तुला राशि,
अब तुला राशिको कुरा गरौँ। तुला राशिका लागि विशेष त यो वर्ष सर्वाधिक उत्तम देखिएको छ। किन त भन्दा बृहस्पतिको तिनै गोचर, किनभने बृहस्पतिले यसपालि तिनवटा राशि परिवर्तन गर्छ यो वर्षभरमा। जस्तै कि बृहस्पतिको गोचर भाग्य भावमा भाग्यको वृद्धि गराइदिन्छ, त्यसपछि कर्म भावमा कर्मको वृद्धि गराइदिन्छ, मान सम्मान इज्जत प्रतिष्ठा हाकिमलाई प्रसन्न बनाउन सकिने साथै सहकर्मीबाट पनि साथ प्राप्ति हुन्छ। कर्म भावमा हुँदा भने लाभ भावमा हुँदा धन सम्पत्ति वैभव ऐश्वर्यको वृद्धि गराउँछ। शनिको गोचर पनि उत्तम छ। रोग ऋण र शत्रुको सफाया गर्ने स्थानमा शनिको गोचर रहिआएको छ, त्यो कारणबाट तपाईँलाई उत्तम छ भने राहुको गोचर पञ्चम भावमा भएको कारणले गर्दा पढाइमा केही डिस्टर्ब आउन सक्छ है, बुझ्नु होला, केही ब्रेक लाग्ने अवस्था हुन सक्छ अथवा केही न केही कारणले मनमा चिन्ता खिन्नता भने यो वर्ष दिइरहन्छ। उन्नति प्रगतिको हिसाबले सर्वाधिक उत्तम छ। 4 अङ्क र 6 अङ्क यो वर्ष तपाईँका लागि सर्वाधिक उत्तम देखियो। कालो सेतो यस्ता रङ, हरियो रङ तपाईँका लागि उत्तम देखियो। सबाट नाम आउने व्यक्ति, सबाट आउने नाम आउने ठाउँ र सबाट आउने देश स्विजरल्यान्ड, यो स्विडिस, यस्तो देशहरू तपाईँका लागि यो वर्ष सर्वाधिक उत्तम हुन्छ। 4 र 6 अङ्क तपाईँलाई सर्वाधिक उत्तम हुन्छ।
स्कर्पियो वृश्चिक राशि,
अब कुरा गरौँ वृश्चिक राशिको। वृश्चिक राशिका लागि विशेष त यो वर्ष कस्तो रहला भन्ने सन्दर्भमा राहुको गोचर छ लगभग वर्षभर नै डिसेम्बर 5 सम्म चौथो भावमा। चौथो भावको राहुले गर्दा घरमा शान्तिको महसुस गर्नलाई गाह्रो बनाउँछ। पञ्चम भावमा शनि छ। पढाइ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ सुस्त गतिमा मात्र अगाडि त बढ्ने तर सुस्त गतिमा बढ्ने अवस्थाको विकास गरिदिएको छ। बृहस्पतिको अष्टम भावमा गोचर, भाग्य भावमा गोचर र कर्म भावमा गोचर। पहिलो फेज अष्टम भावको गोचरले त्यति शुभ फल दिँदैन, अप्ठ्यारो परिस्थितिको निर्माण गर्छ, तर तपाईलाई मेधावी भने अवश्य पनि बनाउँछ। भाग्य भावको गोचरले विशेष त मान सम्मान, इज्जत प्रतिष्ठा साथै भगवान प्रतिको भक्तिभाव लागिरहन्छ भने सामाजिक कल्याणका लागि केही कर्म गर्ने मनसाय बनाइरहने खालको अवस्थाको निर्माण गर्छ। साथै भाग्यको प्रचुर मात्रामा वृद्धि गराउँछ। कर्मक्षेत्रबाट पनि मनज्ञ लाभको अवस्था यो वर्ष देखिन्छ, किनभने अन्त्यमा यो कर्मभावमा पनि बृहस्पतिले गोचर गर्छ। 11 र 9 अङ्क तपाईलाई यो वर्षबाट शुभ र अक्षरमा को कुरा गर्नुपर्दा अ बाट नाम आउने चिजहरू तपाईका लागि उत्तम हुन्छन्, जस्तै कि देश, जस्तै कि स्थान, जस्तै कि व्यक्ति। बुझ्नु होला है त। पार्टनरसिप गरेर केही काम गर्दै हुनुहुन्छ, अबाट नाम आउने व्यक्ति होस्, कतै बसाइ सराई गर्न खोज्दै हुनुहुन्छ, अबाट नाम आउने ठाउँ होस्, वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ, अबाट नाम आउने, जस्तो अस्ट्रेलिया, अमेरिका, अस्ट्रिया, ओमन यी देशहरू है त। यो वृश्चिक राशिका लागि फल थियो।
सेजिटेरियस धनु राशि,
अब धनु राशिका लागि कुरा गरौँ। धनु राशिका लागि सप्तम भावमा बृहस्पतिको गोचर, त्यसपछि अष्टम भावमा अनि त्यसपछि भाग्य भावमा। सप्तम भावमा र भाग्य भावमा त विशेष लाभदायक हुने भयो बृहस्पतिको गोचर। श्रीमान श्रीमती बीच मतभेद भन्दा पनि समन्वय भएर अगाडि बढ्ने खालको अवस्था, पार्टनरसिपबाट विशेष लाभको अवस्था, राहुका कारणबाट औँठ हिम्मत र पराक्रमको वृद्धि अवश्य पनि तपाईलाई राहुले गराइरहने खालको अवस्थाको निर्माण गरेको छ। यो विशेष त धनु राशिका लागि। तर यो शनिको अडैया पनि चलिरहेको कारणले घरायसी मामलामा केही समस्या आउन सक्छ। श्रीमान श्रीमती बीच भन्दा पनि अरू परिवारका सदस्यसँग केही समस्याहरू आउन सक्छन्। शनिको कारणले उल्झन घरायसी दिन सक्छ। यसका लागि शनिबारको दिन पिपलमा जल अर्पण गर्नु, भुसिया कुकुरलाई भोजन गराउनु र महामृत्युञ्जयको जप पाठ गर्नु सर्वाधिक उत्तम हुन्छ।
क्याप्रिकन मकर राशि,
मकर राशि, मकर राशिका लागि बृहस्पतिको गोचर पहिलो फेजमा छैटौँ भावमा, सप्तम भावमा अनि अष्टम भावमा। जब सप्तम भावको गोचर सर्वाधिक उत्तम, तपाईलाई धार्मिक हिसाबमा, सामाजिक हिसाबमा, मान सम्मानको हिसाबमा सप्तम भावको बृहस्पतिले सर्वाधिक उत्तम फल दिन्छ। धनको सन्दर्भलाई अथवा भनौँ अंशबन्डा यस्तो खालको अवस्था तपाईँको हो भने धन सम्पत्ति अंशबन्डाका लागि केही तपाईले समन्वय गरेर अगाडि बढ्नुपर्ने अथवा झै झगडाको सङ्केत देखाउँछ। त्यो कारण बुद्धिमत्तापूर्वक अगाडि बढ्नुपर्छ अंशको कुरामा, सम्पत्ति लिने सन्दर्भमा यो वर्ष तपाईँले। र शत्रुहरू असाध्यै धेरै लाग्ने खालको बेला छ मकर राशिका जातक जातिकालाई। तेस्रो भावमा शनि छ, केही गर्छु भनेर अगाडि बढ्न खोज्दा पनि खुट्टा तान्ने मानिसहरूको बाहुल्यता अत्याधिक धेरै बढ्छ। विचार गरेर अगाडि बढ्नुहोला। 2 अङ्क तपाईँलाई सर्वाधिक शुभ हुन्छ यो वर्ष। कालो र सेतो रङ तपाईँलाई सर्वाधिक शुभ हुन्छ। ब अक्षर सर्वाधिक शुभ, जस्तो बबाट आउने देश, बबाट आउने स्थान र बबाट नाम आउने व्यक्ति तपाईँका लागि शुभ हुनेछ यो वर्ष।
एक्वारियस कुम्भ राशि,
अब अर्को राशि कुम्भ राशिको कुरा गरौँ। कुम्भ राशिका लागि बृहस्पतिको गोचर विशेष त पञ्चम भावमा, छैटौँ भावमा हुँदै सप्तम भावसम्म रहन्छ यो वर्ष। राहु तपाईँको राशिमै विराजमान छ, त्यो कारणबाट अनेक प्रकृतिका विचारहरूमा अल्झिने खालको, गलत निर्णय लिने खालको अवस्था देखिन्छ। धन सम्पत्तिको कुराले पनि झमेला ल्याउन सक्छ, श्रीमान श्रीमती बीच समस्या ल्याइदिन सक्छ, किनभने केतुको प्रभाव छ। केतु भनेको विशेषतः डिट्याचमेन्टको कारक हो। त्यो कारणबाट श्रीमान श्रीमती बीचमा आकर्षण भन्दा पनि विकर्षण बढी ल्याउन सक्छ। समन्वय गरेर अगाडि बढ्नुपर्छ। धार्मिक क्रियाकलापमा अभिरुचि राख्दै अघि बढ्नुभयो भने अवश्य पनि तपाईँका समस्याहरू समाधान हुनेछन्। कुम्भ राशिका जातक जातिकालाई साढे सातीको पनि प्रभाव रहेकै छ। त्यो कारणबाट शनिबारको दिन पिपलमा जल अर्पण गर्नु, भुसिया कुकुरलाई भोजन गराउनु र महामृत्युञ्जयको पाठ गर्नु सर्वाधिक उत्तम हुन्छ। मीन राशिको सन्दर्भलाई कुरा गर्नुपर्दा
पाइसेस मीन राशि,
मीन राशिका लागि राशिमै शनि भएको कारणले अल्छ्याइ अत्याधिक धेरै लाग्छ यो वर्ष। बिहान उठ्नै मन नलाग्ने, अल्छी लाग्ने, सुस्त गतिमा काम गर्ने बनाइदिन्छ। सपनाहरू पनि केही नराम्रो देखिने खालको सङ्केत, किनभने राहु 12औं भावमा भइरहँदा तपाईँको ओछ्यानमा सपनामा केही समस्याहरू देखा पर्न सक्छन्। बृहस्पतिको गोचर चौथो पञ्चम हुँदै छैटौँमा, चौथो भावको बृहस्पतिले नि उत्तम फल, पञ्चम भावको बृहस्पतिले नि उत्तम फल, तर वर्षको अन्त्यमा छैटौँ भावमा जाँदा भने फलमा कटौती हुनेछ। सकारात्मक फल प्राप्तिका लागि अलिक गाह्रो अवस्था छ। शनिको कारणबाट आएका कष्टहरू निवारणका लागि विशेष त शनिबारको दिन पिपलमा जल अर्पण गर्नु, भुस्या कुकुरलाई भोजन गराउनु सर्वाधिक उत्तम हुन्छ। महामृत्युञ्जयको जप पाठ गर्नु तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ। पहेँलो रङको प्रयोग गर्नुहोस्, रातो रङको प्रयोग गर्नुहोस्। न अक्षरबाट नाम आउने राष्ट्र, ठाउँ र व्यक्ति यो वर्ष तपाईँका लागि उत्तम हुने हो भने 21 र 7 अङ्क शुभ रहने भयो। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। 2026 कस्तो रहला, सामान्य रूपमा सबै राशिको सन्दर्भलाई जोडेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि सम्पर्क गर्नुहोला। केही प्रक्रियाहरू रहन्छन् चिना टिप्पण, घरको वास्तु देखाउनका लागि, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अनलाइनको माध्यमको पनि सुविधा छ, वाट्सएप भाइबर माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने चाहिँ रहनेछन्। अरू विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।